सम्पत्ति भनेको
संविधान सभाको लागि एउटा
सबैले चाहे हुने कुरा हो हैन।
पछि चाहिँ जोस् शान्ति ल्याउला।
व्यक्तिगत उमा गइरहेको छ के।
संविधान सभा निर्वाचन नजिकिँदै जाँदा विभिन्न राजनैतिक दलहरूले चुनावी घोषणापत्र सार्वजनिक गरिसकेका छन्। यसै सन्दर्भमा आज हामीले सर्वसाधारणलाई सोधेका थियौँ, संविधान सभा निर्वाचनका लागि दलहरूले अघि सारेको घोषणापत्र तपाईलाई कस्तो लाग्यो?
दलको घोषणापत्र अहिले सस्तो लोकप्रियताको लागि र चुनावी सरगर्मी बढाउनको लागि मात्रै आएको जस्तो देखिन्छ। केही छन्, केही घोषणापत्रमा केही अलि दीर्घकालीन रूपमा असर पार्ने खालका र दीर्घकालीन रूपमा प्रभाव पार्ने खालका छन्, तर ती कार्यान्वयनको पक्ष हेर्न नै बाँकी नै छ। तर चाहिँ अलिकता विगतका संसदीय चुनावहरूमा जस्ता कन्टेन्टहरू थियो होइन, त्यस्तै कुराहरू मात्रै अहिलेको घोषणापत्रहरूमा पनि आएको छ। र विशेष गरेर संविधान सभाको निर्वाचन जुन निर्वाचनमा केन्द्रित रहेर जुन घोषणापत्र आउनुपर्ने थियो, दलहरूबाट अपेक्षित रूपमा त्यस्तो अहिलेसम्म आएको देखिएको छैन। र काङ्ग्रेस, नेपाली काङ्ग्रेसले को घोषणापत्र अहिलेसम्म आएको छैन, त्यसको हेर्न नै बाँकी छ। समग्रमा दुईटा एमाले र नेकपा माओवादीको घोषणापत्र संविधान सभालाई बढी टार्गेट गर्नुभन्दा पनि अब चुनावी आफ्नो प्रचार प्रसार र आफ्नो बाहुल्यता बढाउनको लागि एउटा प्रतिस्पर्धाको लागि घोषणापत्र बजारमा ल्याए जस्तो लाग्छ मलाई।
विगतमा चुनाव हुने गर्थे, घोषणापत्रहरू आफ्नो अनुसार उनीहरूले घोषणा गर्थे होइन, घोषणापत्र कस्तो निस्किएको छ भनेर। हुन त हो, घोषणापत्र अनुसार चुनावी माहौल पनि तयार हुँदैन एउटा, तर पनि विगत जस्तो जुन घोषणापत्र उनीहरूले निकाले, प्रस्तुत गरे, सार्वजनिक गरे, त्यो अनुसार कार्यान्वयन भएको पाइन्न। र अहिले पनि त्यसो घोषणापत्र निकालेका छन्, त्यसलाई पनि कार्यान्वयन गरून् भन्ने जनताको एउटा चाहना हो। चुनावकै माहौलको लागि, चुनावी स्वस्थ लोकप्रियताको लागि घोषणापत्र निकाल्नु भनेको पनि एउटा मात्रै हो भने चाहिँ यो जनताले छोडेको छैनन्। एउटा अहिलेको जुन हुन त जनताको म्यान्डेट अनुसार काम पनि भएको छैन।
अब कुरा र लेखाइमा त सबैकै राम्रा हुन्छन्, नराम्रो घोषणापत्र सायद कुनै पनि दलले जहाँसम्म लाग्छ घोषणापत्र सार्वजनिक गर्दैन। अब केही दीर्घकालीन योजनाहरू र केही अल्पकालीन योजनाहरूका साथ सबै राजनीतिक दलहरू अहिले आएका छन्। अब त्यही राजनीतिक दलहरूमा पनि कुनै एउटै ऊ छैन। जस्तै नेकपा माओवादीको अब नेतृत्व गर्ने, सरकारी नेतृत्व गर्ने सवालमा राष्ट्रपति प्रणाली अपनाउँछ भने नेकपा एमाले त्यही ऊ गर्ने सवालमा अब प्रधानमन्त्री पद्धति अनुसार राष्ट्रपति एउटा थापनाको लागि मात्र हुने, त्यस्तो त्यही दुविधावास जोमा यिनीहरू अल्झिएका छन्। त्यसलाई जहाँसम्म यो संविधान सभाको घोषणापत्र हो, सबै दलहरूको एउटै हुनुपर्थ्यो भन्ने हाम्रो मान्यता हो। अब समग्रमा घोषणापत्रहरू पत्र सार्वजनिक गर्दा ठिकै छ, अब कार्यान्वयनको विषय हेर्ने मात्र हो।
ए त्यो त भन्ने कुरा मात्रै हो, गर्ने कुरा चाहिँ होइन जस्तो लाग्छ मलाई। उनीहरूले त चुनावको अगाडि त त्यसो त भनिहाल्छन् नि, त्यो त लेखेको कुरा गर्ने त सम्भव लाग्दैन, त्यो त गर्दैनन्।
मैले पढ्न त भ्याएको छैन, पढिएको छैन, तर यो त नियमै हो, यो गर्नु राम्रो हो। अब चुनाव हुन्छ भन्ने मलाई सुनिश्चितता लागिरहेको छ।
अब घोषणापत्र सबैजनाको त आफ्नो आफ्नो छ, सबैजना त भनिरहेछ घोषणापत्र गर्नलाई। अब खोइ हेरौँ, अहिलेसम्म त केही भएको छैन।